ओके, मलाई थाहा छ यहाँ सबैलाई निरन्तर रूपमा यदि तपाईले मेहनत गर्नुभयो भने मात्र हुनेछ भन्ने कुरालाई निरन्तर रूपमा साथ दिने बाचा व्यक्त गर्दै जुम अनलाइन क्लासको सम्पूर्ण साथीहरू पनि अनि तपाईहरू पनि सँगसँगै अध्ययन गरिरहनु भएको छ। आज हामीले जुम अनलाइन क्लास र यहाँहरूसँग सँगसँगै यात्रासँगै सहयात्रा कोरिया जाने सुवर्ण अवसर जुन ग्यारेन्टी गर्ने जुन बाटोको साथमा जुम अनलाइन क्लास र तपाईहरूसँग म यहाँहरूसँग पहिलो दिनबाट आइरहेको छु। एकपटक कन्सोनेन्ट र भवेलबाट हामी स्टार्टिङ डेबाट अगाडि बढ्ने अनुमति चाहन्छु। ओके, अब हामीले सरसर्ती हेरौँ कोरियन भाषामा कन्सोनेन्ट र भवेल मिलेर पुरा अक्षर बनेको हुन्छ भन्ने कुरा पक्का पनि मैले योभन्दा पहिलाको क्लासहरूमा पनि इन्फर्मेसन गरिरहेको छु भने एकपटक ध्यान केन्द्रित गरेर हेर्नुहोला। ओके, यहाँ हामीले 7 जस्तो लेख्यो भने ग। ओके, जुम अनलाइन क्लासको साथीहरूले पनि रिसर्च गरिराख्ने र यहाँहरूले पनि निरन्तर रूपमा यसलाई हामीले हेर्न सकिन्छ। 7 जस्तो लेख्यो भने ग। ओके, त्यसो भए जस्ट यसलाई उल्टाइदिनु, यसलाई न, अनि यस्तो गरेकोलाई द र डिजिटल 2 जस्तो लेखेकोलाई र। हेर्नुहोला, फेरि एकपटक यहाँहरूलाई देखाउन गइरहेको छु। 1 2 3 4 5 र आयताकार लेख्यो भने म, डोको जस्तो बनायो भने ब र यस्तो बनायो भने स। ओके, यसलाई सजिलैसँग बुझ्नको लागि ग न द र म ब स गुन्द्रीमा बस भन्यो भने, ग न द र म ब स गुन्द्रीमा बस भन्यो भने तपाईँ सजिलैसँग बुझ्न सक्नुहुनेछ। र म यसलाई एकपटक यो र भन्ने कुरालाई लेख्नको लागि प्रयत्न गर्नेछु। एकपटक रिपिटेसन गरेर हेर्नुहोला। जुम अनलाइन क्लासको साथीहरूले कमेन्ट पनि गर्नुहोला, बोल्न भने एकैछिन साइलेन्ट हुनुहोला, अन्तिममा यहाँहरूलाई बोल्ने टाइम पनि दिनेछु। ओके, र भन्ने कुरा लेख्नको लागि 1 2 3 4 5 हेर्नुहोस् त, र लेख्ने तरिका 1 2 3 4 5। ओके, र लेख्दाखेरि यसरी 1 2 3 4 5 र ग न द र म ब स गुन्द्रीमा बस, ग न द र म ब स गुन्द्रीमा बस। जुम अनलाइन क्लास, ग न द र म ब स गुन्द्रीमा बस। Okay, practice more please. यसै गरी ग न द र म ब स गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ। ग न द र म ब स पढ्ने कुरा अझ छ। ग न द र म ब स पढ्ने कुरा अझ छ। ग न द र म ब स पढ्ने कुरा अझ छ। ग न द र म ब स पढ्ने कुरा अझ छ। ग न द र म ब स पढ्ने कुरा अझ छ। फेरि एकपटक यहाँहरूलाई इन्फर्मेसनको लागि जुम अनलाइन क्लास साथीहरू र तमाम कोरियन भाषा पारखी मित्रजनहरू क्लास लिइरहनु भएको छ। क्लास यस्तै साइलेन्ट हुन्छ र म खुसी लाग्छ। अब सबैभन्दा ठुलो कुरा चाहिँ यहाँनिर हामीले ग न द र म ब स अझ छ लेखेका छौँ। यसलाई हामीले पहिला सुरु स लेख्न जान्नु पर्यो। स लेख्दाखेरि यी यस्तो स हेर्नु होला, स लेख्यौँ यहाँ। यो स लेखिसकेपछि यो स हो भने फेरि यहाँ स नै लेखौँ, माथिबाट लगाएपछि ज, फेरि यो स लेखौँ, माथिबाट लगाएको यो फेरि यस्तो लगायो भने ज। लेख्ने तरिका पनि रिपिट गर्नु होला। ग न द र म ब स पढ्ने कुरा अझ छ लेख्नु होला। फर्स्ट डेमा रहेका साथीहरूले ग न द र म ब स पढ्ने कुरा अझ छ हेर्नु होला। ग न द र म ब स पढ्ने कुरा अझ छ नेपालीमा पनि लेख्ने यसरी ग न द र म ब स पढ्ने कुरा अझ छ। के छ अझै हेरौँ, के छ अझै, के छ अझै हेरिहालौँ। यस्तो गरेको यो ख, इ जस्तो लेखेको यो थ, झ्याल जस्तो लेखेको यो फ र यस्तो गरेको यो ह। ओके, लेख्ने तरिका पनि सिकाउने छु यहाँहरूलाई। ख थ फ ह लेख्ने तरिका पनि सँगसँगै सिकाउने प्रयत्न गर्नेछु। ग न द र म ब स पढ्ने कुरा अझ छ। अनि त्यस्तै गरी यस्तै गरी ख थ फ ह। ओके, ग न द र म ब स पढ्ने कुरा अझ छ। ख थ फ ह। क ता प से च, क ता प से च। यहाँहरूलाई रिपिटेसन गर्दै ध्यान केन्द्रित गरेर हेर्नको लागि अनुरोध गर्न चाहन्छु।
र यो लेख्ने कुराहरूलाई जुम अनलाइन क्लासको साथीहरूले पनि रिसर्च गर्दै लेख्दै इन्फर्मेसन आदान प्रदान गर्नुहोला। मलाई टेक्निकल सपोर्ट गरिराख्नु भएको छ राज सरले र नन्दु सरले। यहाँ सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र ध्यान केन्द्रित गरेर ग न द र म ब स पढ्ने कुरा अझ छ, ख थ फ। अब हामीले यत्तिकै पनि ध्यान केन्द्रित गरेर डबल ग, डबल the, double ब, डबल स र डबल ज एउटै आवाजमा बोल्नुहोला। र यसलाई डबल ग, डबल the, double ब, डबल स र डबल ज यहाँहरूले जुम अनलाइन क्लासमा पनि यो सिद्धान्तलाई लेख्नुहोला। ग न द र म ब स अझ छ, ख थ फ क त प स च। यहाँहरूले पक्कै देखिरहनु भएको छ। ध्यान केन्द्रित गरेर हेर्नुहोला जुम अनलाइन क्लास। र तपाईँहरूले पनि सँगसँगै यात्रासँगै सहयात्रा कोरियाको महान अभियान जो तपाईँको सपना छ स्थापित गर्नको लागि सिद्धान्तलाई अगाडि बढाइरहनु पर्ने हुन्छ। ध्यान केन्द्रित गरेर हेर्नुहोला। ओके, क ता प से च, क ता प से च, क ता प से च, डबल ग क, डबल the त, डबल ब प, डबल स स र डबल ज च। हेरौँ यत्तिकै डबल ग लेख्यो भने क, डबल the लेख्यो भने यत्तिकै त, डबल ब लेख्यो भने प, डबल स लेख्यो भने यत्तिकै स र डबल ज लेख्यो भने यत्तिकै च भनेर लेख्न सकिन्छ। ध्यान केन्द्रित गरेर हेर्न सक्नुहुन्छ यहाँ सबैले। यत्तिकै हेरौँ, यहाँनिर हामीले देख्न सक्छौँ डबल ग, डबल the, double ब, डबल ग, डबल the, double प, डबल स र डबल ज। यत्तिकै सजिलैसँग डबल ग क, डबल ग क, डबल the त, डबल ब प, डबल स स र डबल ज च। यहाँहरूले तपाईँले टोटल साथीहरूले कन्सोनेन्ट टोटल 19वटा रहेको छ भने 19 नै पटक रिपिटेसन गरेर हेर्न सक्नुहुनेछ। ध्यान केन्द्रित गरेर यो 19वटा अक्षर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि एकपटक यहाँहरूले स्क्रिनसट पनि गर्नुहोला। मैले तपाईँहरूलाई पटक पटक भन्ने गरेको छु नि, विद्यार्थी अभिभावकले पठाउनुहुन्छ अनि टिचर र विद्यार्थीको संयोजन हुन्छ, अनि मात्रै तपाईँको सफलता हुन्छ भने जस्तै मैले आज फर्स्ट डेमा पढाएको कुराहरू कन्सोनेन्ट मात्र रहेको छ। भवेलको क्लासहरू मैले अघि नै भनिसकेँ। गर्न तर म बस पढ्ने कुरा अझ छ, ख त फ क त प स च भने जस्तै गर्न तर म बस भवेल्स पढ्न अझै छ। ओके, भवेल्सको क्लासहरू हामी भोलि पढ्ने बाचा व्यक्त गर्दै निरन्तर रूपमा जुम अनलाइन क्लासको साथीहरू र एडभान्स लेभलमा पढ्ने साथीहरू, स्टार्टिङ लेभलको साथीहरू, प्रि-बेसिक, बेसिक पढ्ने साथीहरू र एडभान्स पढ्ने साथीहरू सँगसँगै मनदेखिबाट इमान्दारीपूर्वक पढाउने बाचा व्यक्त गर्दै म भोलि फेरि यसै गरी पढाउन आउनेछु। अनलाइन क्लासको लागि, जुम अनलाइन क्लासको लागि 9806917190मा यहाँहरू दिनभरि जुनसुकै क्लासमा पनि स्टार्टिङ लेभलको प्रि-बेसिक क्लासहरू रनिङ भइरहेको र बेसिक क्लासहरू पनि रनिङ भइरहेको र एडभान्स लेभलको एक्जाम तयारी क्लासहरू पनि चलिरहेको, यहाँहरू तिनै लेभलको क्लासहरू चलिरहेको जानकारी गराउँदै जुम अनलाइन क्लासको लागि 9806917190मा वाट्सएप म्यासेज गरेर जोडिनुहोला। पवित्र मनदेखि भनेको छु, एक्जामको डेटसम्म इमान्दारीपूर्वक पढाउने बाचा व्यक्त गर्दै आज पहिलो दिन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। अलवेज सपोर्ट you Cheyan सन्सेनिम होस्टेल सेल्फ क्लासको साथै जुम अनलाइन क्लास चेयन सन्सेनिम खामसामिदा।